दक्षिण कोरियाले कोरियन भाषा परीक्षाका लागि माग संख्याको तेब्बर बढी मात्रै आवेदन लिने भएको छ। सन् 2025 देखि रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया भाषा परीक्षाका लागि माग संख्याको तेब्बर बढी मात्रै आवेदन लिने भएको हो। त्यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग, EPS कार्यालय, HRD कोरिया बीच विभिन्न चरणमा भएको छलफलपछि यस्तो सहमति भएको हो। माग संख्याको आधारमा निकै बढी आवेदन पर्न थालेको भन्दै आवेदनकर्ताको लागि सीमा तोकिएको हो। EPS कोरिया शाखाकी निर्देशक मैया कडेलले सन् 2025 देखि माग संख्याको तेब्बर बढी मात्र आवेदन संकलन गरिने बताइन्। माग संख्याको तेब्बर बढी मात्रै आवेदन परेसँगै अटोमेटिक रूपमा फारम बन्द हुने उनको भनाइ छ। आवेदनकर्ताको चाप निकै बढी हुने, वर्षभरि नै परीक्षा गर्नुपर्ने बाध्यताको अन्त्य गर्न यस्तो व्यवस्था गर्न लागि उनको भनाइ छ। त्यस्तै सन् 2025 देखि कोरियाले लैजाने सबै क्षेत्रका लागि एकै पटक आवेदन आह्वान गर्ने भएको छ। हाल कोरियामा विभिन्न चार क्षेत्रमा काम गर्न नेपाली कामदार जाने गरेका छन्। त्यसका लागि फरक फरक समयमा आवेदन गर्ने गरिएको छ।